नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले यस्तो डिजाइनको टोपीको डिजाइन तपाईहरुको सामु सेयर गर्दैछु। मैले यो भन्दा पहिले पनि एउटा डिजाइन सेयर गरिसकेको छु र त्यो धेरै नै तपाईहरुले मन पराइसक्नु भएको छ र आज झन मैले अलिकति बुझ्ने तरिकाबाट र सजिलो तरिकाबाट हजुरलाई सिकाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र मन परेछ भने भिडियो सेयर पक्कै पनि गर्नुहोला। यो चाहिँ तपाईहरुले मोमो टोपीको नाम पनि दिन सक्नुहुन्छ र पिपल बुट्टा टोपीको नाम पनि दिन सक्नुहुन्छ। म चाहिँ बुन्न सुरु गर्छु, भिडियो स्किप नगरेर हेर्नुहोला। मैले यहाँनिर यस्तो खालको ऊन लिएको छु र यो एउटा ऊनले नै यो टोपीको डिजाइन पुरा भइहाल्छ, टोपीको बुनाइ पुरा भइहाल्छ। र तपाईहरुले चाहिँ एउटा यस्तो गोलाई एउटा ऊनको डल्ला ल्याउनु भयो भने यो टोपीको बुनाइ चाहिँ एउटै डल्लाले कम्प्लिट भएर अझ केही पनि बस्ने गर्छ। र यसमा चाहिँ मलाई के लाग्छ भने ऊन पनि अलिकति कम लागे जस्तो र छिटो तयार भए जस्तो लाग्छ। मैले यहाँनिर तार काँटी युज गर्दैछु। यो चाहिँ 11 नम्बरको काँटी रहेको छ र तपाईहरुले खुल्ला काँटीमा, बन्द काँटीमा, तार काँटीमा नभए पनि अर्को खुल्ला काँटी हुन्छ, त्यसमा पनि तपाईले 10 नम्बरदेखि 11, 12 जुन प्रयोग गर्दा पनि हुन्छ। र यहाँनिर मैले यसको बोर्डरको पट्टी बुन्नुपर्ने छ, त्यसैले थोरै घर तिर लगाउने र एउटा काँटीमा मात्रै तिर लगाउने र तिर चाहिँ मैले चौडो घर लगाउँदैछु। यो पट्टी चाहिँ 4 इन्चको पट्टी रहेको छ र 4 इन्चको पट्टीमा चाहिँ मैले चौडो घर लगाउने छु। र तपाईहरुलाई पट्टी ठुलो मन पर्दैन भने तपाईहरुले 10 घरको पट्टी अनि 8 घरको पट्टी पनि बनाउन सक्नुहुन्छ। र मैले चाहिँ यहाँनिर चौडो घर तिर लगाउँछु। पुरापुरी चौडो घर तिर लगाइसकेपछि अब चाहिँ यसलाई दुवैपट्टिबाट उल्टै उल्टो बुन्न जानुपर्ने हुन्छ। र यो तिर लगाइसकेपछि यसरी एकचोटि गाँठा गराएर बन्द गरिदिनुस् र यसरी बुन्दा यसरी गाँठो बनाइसकेपछि फुस्किन सक्ने सम्भावना एकदमै कम हुन्छ। अब दुवैपट्टिबाट उल्टो उल्टो बुन्नुपर्ने छ। सुरुमा एक घर ठुट्नुहोस् अनि बुन्नुपर्ने जुन डल्लापट्टिको ऊन छ त्यसलाई चाहिँ अगाडि ल्याउनुहोस् र यो तिर लगाएर बचेको थोरै ऊन चाहिँ त्यत्तिकै छोडिदिनुहोस् र यसरी धागा अगाडि लिएर अब प्रत्येक घरलाई एक एक गरेर यसरी उल्टो बुनाइ गर्दै जानुहोस्। र मैले भनिसकेँ यो पट्टीको डिजाइन चाहिँ दुवैपट्टि उल्टो उल्टो बुनाइ हुनेछ र उल्टो बुनाइमा चाहिँ कुनपट्टि उल्टो ल्याउने र कुनपट्टि सुल्टो सम्झिने भनेर केही फरक पर्दैन, दुवैपट्टि सेम बुनाइ देखिन्छ। र यसको बोर्डर चाहिँ तपाईले तयार गरिसकेपछि आफूलाई जुनपट्टि उल्टो मान्न चाहनुहुन्छ त्योपट्टि उल्टो मान्नुहोला र जुनपट्टि सुल्टो मान्न चाहनुहुन्छ त्योपट्टि सुल्टो मान्नुहोला। र यसरी सबै घरलाई सरासरी उल्टो बुनाइ गर्ने र पहिलो बुनाइमा पनि उल्टो बुनाइ गर्ने र दोस्रो बुनाइमा पनि उल्टो बुनाइ गर्ने, जो कि दुवैपट्टिको बुनाइमा उल्टो बुनाइ उल्टो बुनाइ गर्ने। यसरी अब एक लाइनको बुनाइ सकिसकेपछि धागा ठुट्ने, अगाडि ल्याउने अनि यो बुनाइ पनि उल्टै बुन्ने। अब चाहिँ प्रत्येक बुनाइ चाहिँ उल्टै उल्टो बनाएर यो पट्टी मात्रै चाहिँ टाउको गोलाइ पुग्ने जति बुन्नुपर्नेछ। र यो कुन उमेरको कत्रो साइजको बनाउँदै हुनुहुन्छ त्यो साइज चाहिँ तपाईहरुलाई थाहा हुनुपर्छ। मैले चाहिँ यो ठुलो व्यक्तिको लागि बनाउँदैछु, त्यसैले यो पट्टीको घरमा चाहिँ पछि 80 घरदेखि ओभर नै 80 घरदेखि माथि नै घर टिप्नुपर्ने हुन्छ। र 80 घरदेखि माथिको घरको बोर्डर तयार भयो भने तपाईले सम्झिनुहोस् कि त्यो टोपीको साइज चाहिँ ठुलो व्यक्तिको लागि हो भनेर। अब यसरी उल्टो बुनाइ देखिन्छ। प्रत्येकचोटि प्रत्येक बुनाइमा चाहिँ उल्टै उल्टो बुनाइ गरेर मैले यो टोपीको पट्टी बुनेर रेडी गर्छु।
मैले चाहिँ यसमा कति आवश्यक पर्छ त्यति जति बुनेर सकिसकेँ। यो चाहिँ ठुलो व्यक्तिको लागि हो र यसमा चाहिँ मैले यसरी पट्टी बुनेर यो पट्टीको गोलाइमा टाउको साइज अट्ने जति बुनिसकेपछि यसको माथिल्लो भाग बुन्नुपर्ने हुन्छ। अब यसलाई बिट मार्नुपर्छ र यो चाहिँ कुनपट्टि उल्टो कुनपट्टि सुल्टो भन्ने चाहिँ यसमा चाहिँ जुनैपट्टि उल्टो र जुनैपट्टि सुल्टो बनाए पनि केही फरक पर्दैन। अब चाहिँ यसमा बिट मारेर एक साइडबाट मात्रै घर टिप्नुपर्ने हुन्छ र बिट मार्नलाई यसरी नै एक घर ठुट्ने अनि धागा अगाडि लिएर यो घरलाई यसमा राख्ने अनि दुई घरलाई एक घर बनाउँदै लैजाने। यो बिट मार्ने बेला धेरै लुज पनि नबनाउने र धेरै कसिलो पनि नबनाउने, ठिक्क ठिक्कको बनाएर बिट मार्दै लैजानु पर्ने हुन्छ। यसरी सबै घर बन्द गरेर एक घर मात्रै राख्ने। त्यसपछि अब तपाईले यी घरहरू गन्दै लैजाने। 1 2 3 4 5 6 7 8 9 10 11 78, 79, 80, 81, 82, 83, 83 घर छ यहाँनिर। र 83 घरमा अब यसरी यो माथिल्लो भागको घरहरू टिप्दै जाने र बुट्टा बसाल्दै गए पनि हुन्छ। अब यसरी अब यसमा एक घर यही भएको अनि यसरी घर टिप्दै जाने। अब यी अर्को घर अनि अर्को घर, यसरी घर टिप्दै लैजाने। र यसमा चाहिँ बुट्टा कति बनाउने र घर कति टिप्ने भन्नेमा फरक पर्छ। त्यसैले अब यहाँनिर मैले 8 घर टिप्छु, त्यसपछि बुट्टा बनाउँछु। 1 2 3 4 5 6 7 8 घर भयो अनि यहाँनिर एक घरमा बुट्टा, अनि फेरि 1 2 3 4 5 6 7 8 घरमा टिप्ने अनि एक घर बुट्टा। 1 2 3 4 5 6 7 8, 8 घर उल्टो एक घर बुट्टा। 1 2 3 4 5 6 7 8, 8 घर उल्टो एक घर बुट्टा। र यसरी बुट्टा बनाउने बेला यो उल्टोपट्टि कति घर बनाइएको छ र यहाँनिर कति बुट्टा बनाइएको छ भन्नेमा फरक पर्छ। यहाँनिर 3 घर बच्छ, 3 घरमा चाहिँ यहाँनिर कुनै एक दुई ठाउँ चाहिँ बढी घर पनि बुन्न सक्नुहुन्छ। अब 1 2 3 4 5 6 7 8 घर भयो। अब यहाँनिर चाहिँ बुट्टा सुरु गर्नुपर्ने हुन्छ। अब यसरी नै मैले यहाँनिरबाट बुट्टा सुरु गर्छु। अब धागा अगाडि नै छ, यही घरमा यसरी सुल्टो बुन्छु। यी अब यो घर बढेर जान्छ। अब यो घरबाट फेरि धागा पछाडि नै हुन्छ, यसरी नै उल्टो बुन्छु अनि फेरि एक घर यहाँनिर बढ्छ। 1 2 घर यहाँनिर घर बढ्यो। त्यसपछि अब एक घर बुनिसके, 2 3 4 5 6 7 अनि 8 घर। अब धागा अगाडि नै छ, यो एक घरमा यसरी राख्ने अनि धागा अगाडिबाटै यसरी सुल्टो बुन्ने एक घर, अनि धागा पछाडि नै हुन्छ, फेरि यसरी गयो भने अनि उल्टो बुन्ने एक घर।
त्यसपछि यसलाई एक घर गर्ने अनि फेरि 1, 2, 3, 4, 5, 6, 7 अनि 8। अनि योतिर छेउमा 2 घर बचेको, 3 घर बचेको थियो, त्यसमध्येको अहिले यहाँनिर बिचमा चाहिँ 9 घर बनाए पनि केही फरक पर्दैन। यसमा चाहिँ 9 घर। अब धागा अगाडि नै छ, यसरी नै सुल्टो, अनि फेरि धागा पछाडि नै छ, यसरी उल्टो। 8 घरको बिचमा एक घर बुट्टा एक घर बुट्टा गराउँदै टोटल घरमा मैले टिपेर सक्छु। 8, यसरी 1, 2, 3, 4, 5, 6, 7, 8, 8 घर बुनियो। अब यो छेउमा चाहिँ 2 घर बचेको हुनुपर्छ। 2 घर बचेकोमा अब यसरी धागा अगाडि नै छ, सुल्टो बुन्ने, अनि धागा पछाडि छ। अब यो अन्तिम घरमा एक घर उल्टो बुन्नुपर्ने छ। यसरी बुन्न आयो भने यहाँनिर बुट्टा पनि एकदमै टोपीको सेप मिल्न आउँछ। अब यसरी फोल्ड गर्ने बेला बुट्टा भयो, उल्टो घर भयो, अनि बुट्टा भेटियो, अनि उल्टो घर बुट्टा, उल्टो घर बुट्टा भएर आउँछ। अब यसलाई नै सुल्टो मान्ने हामीले, अब यसलाई चाहिँ उल्टो मान्ने। अब यसरी एक घर ठुट्ने अनि बुट्टा बनाएको ठाउँमा जाली देखिन्छ, यो जालीलाई यसरी नै जालीमै बुन्नुपर्नेछ। यसरी यसरी नै। अब यसरी सरासर जति घर छ त्यति घर बुट्टालाई बुट्टै, जाली भएकोलाई यसरी नै सरासरी उल्टो बुन्दै जाने। अब यी सबै घरलाई उल्टो बुन्दै जाने अनि यसरी बुट्टा भएको जाली घर भेटिन्छ, जाली घरलाई यसरी नै अब यहाँनिर जाली बनाउँदै लग्नुपर्ने हुन्छ। अब उल्टोपट्टि चाहिँ उल्टै उल्टो बुनेर सक्नुपर्ने हुन्छ। यसरी अब उल्टोपट्टिबाट चाहिँ प्रत्येकचोटि यसै गरी उल्टै उल्टो बुन्नुपर्नेछ र यो सुल्टोपट्टि चाहिँ अब यहाँनिर आफै देखिहाल्छ कहाँनिर के बुन्ने भनेर। एक घर ठुट्ने अनि धागा अगाडि लिएर 1, 2, 3, 4, 5, 6 अनि 7, 1, 2, 3, 4, 5, 6, 7, 8 घर चाहिँ उल्टो बुनियो। त्यसपछि अब यहाँनिर अगाडि यहाँनिर सुल्टो बुनेर घर बढाइएको थियो, त्यसैले यहाँनिर 1, 2, 3 घर छ। अब चाहिँ यो बिचको घरमा चाहिँ घर बढाउँदै लग्नुपर्ने हुन्छ। धागा पछाडि लग्ने अनि एक घर सुल्टो बुन्ने, त्यसपछि धागा अगाडि ल्याउने अनि यो घरमा चाहिँ यसरी सुल्टो बुन्ने, त्यसपछि फेरि यो पनि सुल्टो बुन्नु पर्नेछ, त्यसैले धागा अगाडि लिएर सुल्टो बुन्यो भने फेरि यसरी यहाँनिर घर बढ्छ। त्यसैले अब धागा अगाडि ल्याउने अनि यसरी सुल्टो भयो। अब यहाँनिर 3 घर थियो, अहिले 5 घर भयो, अनि अर्को राउन्डमा 7 घर, अनि अर्को राउन्डमा 9 घर, त्यसरी बढ्दै बढ्दै गरेर यो बुट्टा बन्दै जान्छ। र धागा अगाडि ल्याउने, त्यसपछि यो 8 घर चाहिँ उल्टै छ। यसरी 8 घर उल्टो, त्यसपछि 1, 2, 3 घर चाहिँ सुल्टो देखिन्छ, धागा पछाडि अनि एक घर सुल्टो, अनि यो बिचको घरमा चाहिँ धागा अगाडि लिएर सुल्टो, त्यसपछि फेरि यो घरमा पनि यहाँनिर घर बढाउनु पर्छ, त्यसैले धागा अगाडि लिएर सुल्टो। अब यसरी नै बुन्दै जाने।
बीचको घर चाहिँ उल्टो। अब यसरी नै यहाँनिर अन्तिमसम्म म घर बढाउने ठाउँमा बढाउने र सेम बुनाइ ठाउँमा सेम बुनाइ गरेर आइसकेँ र यो अन्तिम घरमा चाहिँ एक घर उल्टो हुन्छ। अब चाहिँ यसरी 1 2 3 4 5 घर छ सुल्टो। अब यसरी दुई घर एकतिर गराएर यो बिचमा बढाउँदै जाने र अर्को लाइनमा 3 घर, अर्को लाइनमा 4 4 घर, यसरी वरपर विभाजन गरेर यो बिचमा चाहिँ घर बढाउँदै जानुपर्ने हुन्छ। र अब चाहिँ उल्टोपट्टिमा चाहिँ जुन समयमा जुन पटक पनि यसमा यसरी उल्टै बुन्दै जाने, बुट्टा भएको ठाउँमा पनि यसरी नै जाली बनाउँदै बुन्दै जाने र बुट्टा नभएको ठाउँमा पनि सरासर उल्टै बुन्दै जाने। यसरी अब चाहिँ उल्टोपट्टि सरासर उल्टो बुन्नु होला र सुल्टोपट्टि चाहिँ बुट्टा बनाउने ठाउँमा बुट्टा बनाउने, बाँकी ठाउँ चाहिँ उल्टो बुनेर जानु होला। र अब मैले तपाईहरुलाई एक ठाउँमा सिकाउँछु, त्यसपछिको बुनाइ चाहिँ तपाईहरुलाई आइडिया आइहाल्छ। एक घर ठुट्ने, धागा अगाडि गराएर उल्टो घर छ, उल्टो घरलाई उल्टै बुनिदिने। यसरी उल्टो घरमा उल्टो बुनेर सक्ने। त्यसपछि अब मैले भनिसकेँ यहाँनिर यो बुट्टा चाहिँ बढेर आउँछ। अहिले 1 2 3 4 5 घर भएको छ, अहिले 7 घर हुनेछ, अर्कोचोटि 9 घर हुनेछ। यसरी बिजोड सङ्ख्यामा घरहरू बढेर आउँछ यहाँनिर। अब अहिले चाहिँ 1 2 घर सुल्टो बुनेर बल्ल यो बीच घरमा घर बढाउने, त्यसपछि धागा अगाडि लिएर फेरि 1 2 घर सुल्टो बुन्ने। अब यसै गरी यहाँनिर जति घर सुल्टो देखिन्छ त्यति घरमा चाहिँ सुल्टो बुन्ने, तर घर चाहिँ यो जुन यो बीच घरको यो घर छ यो बीचलाई सेन्टर मानेर यसकै आडमा चाहिँ घरहरू बढाउने। अब धागा पछाडि लग्ने, मैले भनिसकेँ प्रत्येक राउन्डमा यहाँनिर घरहरू बढ्छ, बढेको घरहरू सुल्टो बुनाइ देखिन्छ त्यसलाई सुल्टै बुन्ने। र यो जुन यो बीचको यो एक घर हुन्छ यो चाहिँ सुल्टो बुनाइ देखिन्छ, उसको साइड साइडमा जाली देखिन्छ। यही सुल्टो बुनाइलाई यसरी बीचमा पारेर घर बढाउनु पर्नेछ। धागा अगाडि ल्याउने अनि यसमा सुल्टो बुनाइ गर्ने। त्यसपछि यो घर बुनिसकेपछि फेरि धागा बढाउनु पर्छ, त्यसैले धागा अगाडि लिएर एक घर दुई घर सुल्टो छ, अब यसरी नै एक घर सुल्टो बुन्ने। त्यसपछि यसलाई पनि फेरि यत्तिकै सिम्पल केही नबनाएर सुल्टो बुन्ने। अहिले यहाँनिर 1 2 3 4 5 6 7 घर बनिसकेको छ। अब अर्को राउन्डको बुनाइमा तपाईहरुले यो उल्टो बुनाइलाई उल्टै गर्ने, त्यसपछि 1 2 3 घरलाई सुल्टो बुन्ने अनि जुन यो मेन एक घर छ यो घरमा चाहिँ धागा अगाडि लिएर बढाउने, त्यसपछि फेरि धागा अगाडि लिएर 1 2 3 घर चाहिँ सुल्टो बुन्ने। यसरी नै बुन्दै जाने। यो घर चाहिँ यहाँनिरको बुट्टा घर चाहिँ बढेर जान्छ, तर यो बीचको यी घरहरू चाहिँ उल्टो बुनाइको घरहरू चाहिँ केही हुँदैन, जस्ताको तस्तै उल्टो बुनाइ गर्दै जाने र उल्टोपट्टि चाहिँ सबै घरहरूलाई उल्टै उल्टो बुन्दै जाने। मैले चाहिँ अब त्यसै गरी धेरै नै बुनेर तपाईहरुको सामु आउनेछु। यसरी नै अब यी 1 2 घर सुल्टो, अर्को लाइनमा चाहिँ 3 घर सुल्टो, अर्को लाइनमा 4 घर सुल्टो, यसरी नै सुल्टो बुन्दै जानुपर्नेछ। यहाँनिर धागा अगाडि अनि यही बीचको घरमा यसरी सुल्टो बुनेर बढाउने, यो बढ्यो। त्यसपछि फेरि यो साइडमा पनि बढाउनु पर्छ, त्यसैले धागा अगाडि लिएर योतिरको घरहरूमा फेरि यसरी सुल्टो नै बुनिदिने अनि उल्टो बुनाइ आउँछ, यहाँनिर चाहिँ उल्टो बुन्दै जाने। अब यसरी नै मैले प्रत्येक राउन्डमा बुट्टाको ठाउँमा घरहरू बढाएर लैजान्छु र बुट्टा बाहेकको उल्टो बुनाइ छ यो चाहिँ आफ्नो बुनाइ जे छ त्यही बुनाइ गरेर लैजान्छु। म चाहिँ यसरी नै बनाउँदै जान्छु। अब यसरी अब 1 2 3 4 5 6 7 8, 8 घर बुन्ने धागा अगाडि अनि एक घर सुल्टो। अब 9 घर यो लाइनमा भयो, त्यसपछि धागा अगाडि फेरि यसरी सुल्टो अनि 9 घर यो लाइनमा, 9 घर यो लाइनमा गरेर यो बिचको घरसँग चाहिँ यो यहाँनिर एक घर हुन्छ। योतिर 9 घर बढिसकेको छ र योतिर 9 घर बढिसकेको छ। अब चाहिँ बढाउनु पर्ने चाहिँ यति बढाउनु पर्ने छ, अब घटाउँदै लग्ने हो। यसरी मैले चाहिँ यहाँनिर सबै घरहरू बढाएर बुट्टामा यतिसम्म भइसकेको छ। अब चाहिँ यो घरहरू प्रत्येक राउन्डमा घटाउने तर नबढाउने, त्यसपछि माथिल्लो सेप बन्दै जान्छ यी। र यसमा चाहिँ यदि हजुरहरूले यो बोर्डर अलिकति सानो बनाउनु भएको छ, यतिदेखि मुनितिरको जति बनाउनु भएको छ भने यो बुट्टाको लाइन चाहिँ तपाईँले 11 लाइन जति बढाउन सक्नुहुन्छ। अब चाहिँ यति बढाउने र यो उल्टोपट्टिबाट चाहिँ जस्तो छ त्यस्तै उल्टो उल्टो बुन्ने। यसरी उल्टोपट्टि चाहिँ जतिखेर पनि उल्टै उल्टो बुन्ने। अब चाहिँ सुल्टोपट्टिबाट मैले भनिसकेँ यो बुट्टा बढेर 1 2 3 4 5 6 7 8 9, 9 घर, 9 घर अनि 9 घर गरेर यहाँनिर 18 18 घर, प्रत्येक ठाउँमा 18 18 घर बढेर आछ। र मैले भनिसकेँ यदि यो बोर्डर तपाईँले अलिकति सानो बनाउनु भएको छ भने यहाँनिर 22 22 घर चाहिँ घर बढेको हुनुपर्नेछ। अब चाहिँ मैले यो 4 इन्चको बनाएको छु बोर्डर, त्यसैले मैले 18 घर मात्रै यहाँनिर बढाएँ। अब घटाउनु पर्नेछ, एक घर ठुट्ने अनि धागा अगाडि लिएर उल्टो घरलाई चाहिँ घटाउनु पर्दैन, सुल्टो घरलाई मात्रै घटाउने। र जब घटाउन सुरु गरिन्छ त्यहाँदेखि बढाउन चाहिँ बन्द गर्नुपर्नेछ। यसरी उल्टो घर बुन्ने अनि जब सुल्टो घर आउँछ त्यसपछि धागा पछाडि गराएर 1 2, दुई घरलाई एक एक घर बनाउने। अब यसरी यो पट्टि ल्याउने अनि दुई घरलाई एक घर बनाउने। अब एक घर घट्यो, त्यसपछि अब बिचमा चाहिँ जस्तो घर छ त्यस्तै बुन्ने, नघटाउने घर। अब एकपट्टिबाट घटाइसकेपछि अर्कोपट्टिबाट पनि घटाउनु पर्ने हुन्छ, त्यसैले यो पिपल पातको सेप बन्छ। अब यो एक घर अनि यो एक घर गरेर दुई घरलाई एकैचोटि बुन्ने, जो कि सुल्टो घर मात्रै। अब यो बिचको यो जाली बनाएको ठाउँमा घर नबनाउने, जति घर छ त्यति घर सरासरी बुन्दै जाने, जो कि यो बुट्टामा जसरी बुनियो त्यसै गरी। अब धागा अगाडि ल्याउने अनि उल्टो घर 8 घर छ, 8 घर नै उल्टो बुन्ने। अब प्रत्येक सुल्टो बुनाइमा यसरी घर यो बुट्टाको ठाउँमा घर घटाउँदै जाने अनि बाँकी ठाउँमा चाहिँ जस्तो छ त्यस्तै बुन्दै जाने। धागा पछाडि गर्ने अनि यसलाई फेरि यसरी नै फर्काउने अनि यसरी फर्काएर सुल्टो बनाउने बेला फिनिसिङ राम्रो देखिन्छ। अब बिचमा चाहिँ घर नबढाउने, सिधै घटाउने मात्रै। अब यहाँनिर पनि जस्तो छ त्यस्तै बुन्दै जाने।
अब यहाँनिर पनि दुई घरलाई एक, दुई घरलाई सुल्टो बुनिदिने। त्यसपछि उल्टोको ठाउँमा सरासर उल्टो, सुल्टोको ठाउँमा छेउछेउबाट दुई घर घटाएर अब थोरै बचिसकेपछि फेरि बिट मार्दै जानेछ र टोपीको सेप पनि बन्दै जानेछ। अब म यसै गरी बुन्छु, तर उल्टोपट्टि चाहिँ प्रत्येक बुनाइमा सबै घर उल्टै उल्टो बुन्नुपर्नेछ उल्टोपट्टि चाहिँ। यसरी घरहरू बुट्टाको घर घटाउँदै गएर यहाँनिर 18-19 घरबाट यसरी 3 घर बस्न आइसकेको छ। सबै ठाउँमा यी बुट्टाको ठाउँमा ती तीन घर ती तीन घर बस्न आइसकेको छ। अब चाहिँ यसरी बुट्टाभरि सबै घटेर यसको सेप चाहिँ पिपलको पातको सेप बनिसकेको छ। र यसलाई अब उल्टोपट्टि चाहिँ जस्तो छ त्यस्तै उल्टो उल्टो बुनिदिने। अनि सुल्टोपट्टि जब सबै घरहरू घटेर सकिन्छ त्यसपछि चाहिँ बिचको उल्टो घरहरूलाई पनि घटाउँदै लग्नुपर्ने हुन्छ। अब यतिको भइसकेपछि लगभग टोपीको साइज भागभरि तयार भइहाल्छ। उल्टोपट्टिबाट मैले सरासर सबै घर उल्टो बुनेर सकाउँछु। उल्टोलाई प्रत्येकचोटि उल्टो उल्टो बुन्ने अनि सुल्टोलाई अब जुन यो बुट्टाको ती तीन घर बसेको छ यो तीन घर सुल्टो, यी घरहरूलाई अबको लाइनमा चाहिँ एक एक घर बनाउने। हेर्न सक्नुहुन्छ यी ती तीन घर बस्दै आएको छ, यी बाँकी सबै उल्टो, सुल्टो चाहिँ ती तीन घर छ। अब ती तीन घर नबचुन्जेलसम्म चाहिँ यसरी यो पट्टिबाट दुई घरलाई एक घर, यो पट्टिबाट दुई घरलाई एक घर, अनि बिचमा जति बच्यो त्यति नै सुल्टो बुन्ने। अनि फेरि त्यसरी नै रिपिट रिपिट गरेर चाहिँ अहिले चाहिँ अन्तिममा तीन घर बस्न आएको छ। अबको लाइनमा चाहिँ तीन घरलाई नै एक घर बनाइदिने, एक घर ठुट्ने। अनि यो उल्टो बुनाइको घरहरू छ यसलाई चाहिँ केही नगरेर अहिले चाहिँ उल्टै बुनिदिने यसरी। अनि अब यो सुल्टो बुनाइको जुन तीन घर छ तीन घरलाई चाहिँ जब तीन घर मात्रै बस्न आउँछ त्यसपछि चाहिँ एकैचोटि यसरी तीन घरलाई नै एक घर बनाइदिएर बन्द गरिदिने। यी अब एक घर मात्रै बच्यो। त्यसपछि फेरि धागा अगाडि लिएर उल्टो घरहरूलाई उल्टै बुनिदिने। अनि सुल्टो तीन घरलाई फेरि यसरी सुल्टो बुनिदिने।
यसरी अब सबै घरहरू यो बुट्टाको बन्द भइसक्यो र एक एक घर मात्रै बाँकी रह्यो। अब जुन यो बुट्टा छ त्यही बुट्टाको माथि माथिबाट यो सुल्टो बुनाइ एक घर मात्रै गर्ने, तर उल्टो बुनाइको घरहरू घटाउँदै लैजाने। जस्तो कि एक घर ठुट्ने अनि धागा अगाडि लिएर 1 2 3 4 5 6 अनि 6, 1 2 3 4 5 6 7 घर बुन्ने। अनि जुन यो एक घर उल्टो अनि यो एक घर सुल्टोलाई अब धागा पछाडि गरेर यसरी दुई घरलाई एक घर गराउने। त्यसपछि फेरि 1 2 3 4 5 6 7, जुन यो 8 घरको उल्टो घर छ यी मध्येबाट 7 घर बुन्ने। त्यसपछि फेरि यो एक घर सुल्टोको घर अनि यो उल्टो घर गरेर उल्टो यसरी सुल्टो बुन्ने उल्टोलाई पनि। अब यसै गरी प्रत्येकचोटि यो उल्टो घरहरू पनि घटेर थोरै नहुन्जेलसम्म यसरी सुल्टोसँग घटाउँदै लैजाने, दुई घरलाई एक घर, दुई घरलाई एक घर गराउँदै लैजाने। यसरी घटाउँदै जाने बेला अब बीचबीचको एक एक घर मात्रै बचेको छ, बाँकी चाहिँ सबै उल्टो घर पनि बन्द भएर सकिसकेको छ घर मरेर। अब जुन यो सुल्टो घर सुल्टो घर छ यही घरहरूलाई फेरि यसै गरी सुल्टो बुनाइबाटै दुई घरलाई एक घर, दुई घरलाई एक घर बनाउँदै जाने अनि यसमा घरहरू सबै थोरै भएर जान्छ। त्यसपछि यो टोपीलाई सिलाउनु पर्ने हुन्छ। यहाँनिर अब 1 2 3 4 5 6 7 8 9 10 घर मात्रै बचेको छ। अब यी घरहरूलाई पनि एकैचोटि बन्द गरिदिने यसरी। यसरी सबै बन्द गरेर सकाउने। त्यसपछि अब यो टोपीको सेप चाहिँ यस्तो बनेको छ, यी हेर्न सक्नुहुन्छ। यसलाई अब उल्टोपट्टि फर्काउने अनि यसरी सिलाउने। सुरुमा यो मुनिबाट माथितिर सिलाउने अनि जतिसम्म यो मुनिको तिर लगाएर बचेको उनले भ्याउँछ त्यतिसम्म योतिर माथितिर सिलाएपछि यो मुनिको फिनिसिङ चाहिँ राम्रो आउँछ। यो मुनिको बोर्डर चाहिँ अलिकति कसिलो बलियो बनाउनु पर्ने हुन्छ। अब यो उनले यहीँसम्म भ्यायो, मैले यहीँसम्म गराएँ। अब यो उनले चाहिँ माथिल्लो भागको बनाउनु पर्ने हुन्छ। सुरुमा यो भागलाई यसरी प्रत्येक घरमा राखेर लैजाने। त्यसपछि अब यसलाई यहीतिर फर्काउने, उल्टोपट्टि नै, अनि सरासरी सिलाएर लैजाने। यहाँनिर यो एकैचोटिमै यो थोरै घर भयो भने एकैचोटिमै यसको यहाँनिरको बिट बन्द भइहाल्छ, त्यसैले सजिलो हुन्छ थोरै घरमा। अब यसरी योबाट यहाँसम्म यसरी सरासर सिलाएर ल्याउने। अब यसरी अब यो मुनिको भागसम्म बराबरी ल्याउने। त्यसपछि अब यसलाई चाहिँ यहीँनिर गाँठो बनाइदिने यो उनलाई। यसरी यो मःम टोपी भन्नुहुन्छ कि यो पिपल पाते टोपी भन्नुहुन्छ, तपाईले चाहिँ यसरी तयार गर्न सक्नुहुन्छ है। यो चाहिँ एकदमै राम्रो देखिन्छ फिनिसिङ भइसकेपछि र लगाइसकेपछि झन् यस्तो राम्रो आउँछ। र यसको माथिल्लो बिट मार्ने बेलाको बन्द हुने बेलाको फिनिसिङ पनि यस्तो खालको देखा पर्ने गर्छ र यो एकदमै बुन्न सजिलो र छिटो तयार भएको जस्तो पनि लाग्छ मलाई। र हजुरलाई आजको टोपीको डिजाइन कस्तो लाग्यो सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि हजुरहरू मेरो नेपाली सिलाइ बुनाइबाट टाढा हुनुहुन्छ, नेपाली सिलाइ बुनाइलाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले चाहिँ यस्तै नयाँ नयाँ बुन्ने तरिकाहरू सिकाउने प्रयास गरिरहेको हुन्छु। आजको यो बुनाइबाट छुट्टिन्छु। नमस्ते।